नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। र कैलाली र कञ्चनपुरमा जसरी हिजो साँझ आएको विनाशकारी हावाहुरीले ठुलो मात्रामा धनजनको क्षति पुर्याएको छ। कैलाली र कञ्चनपुरमा गरी दुईजनाको ज्यान गएको छ भने 100 जनाभन्दा बढी घाइते भएका छन् भने करोडौँको धनको क्षति भएको छ। र विशेष गरी विभिन्न ठाउँमा बाटोघाटो रुख ढलेका कारण अवरुद्ध छ भने विद्युत सेवा समेत बन्द रहेको छ। त्यसै गरी विभिन्न ठाउँमा पोलहरू विद्युतका भत्किएका छन् भने विभिन्न ठाउँमा रुखहरू ढलेका छन्, बाटो अवरुद्ध छ र टेलिफोन सेवा समेत कतिपय ठाउँमा अवरुद्ध छ। आज हामी कार्यक्रम सीधा प्रश्नको सीधा जवाबमा हिजो राति आएको विनाशकारी हावाहुरीमा केन्द्रित रहेर हावाहुरीसँगै आएको पानीले ठुलो मात्रामा कैलाली र कञ्चनपुरमा क्षति पुर्याइरहँदा यसमा केन्द्रित रहेर धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को केही विकास निर्माणको बारेमा पनि आजको सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्दैछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ फेसबुकमा यति बेला आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा भिडियो लाइभ विश्वभरबाट हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीलाई विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष लक्ष्मी नारायण चौधरीसँग विशेष कुराकानी गर्दैछौँ सीधा प्रश्नको सीधा जवाबमा। लक्ष्मी नारायण चौधरीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, धन्यवाद।
तपाईँ यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष हुनुहुन्छ लक्ष्मी नारायण चौधरीजी, होइन?
हजुर, हजुर।
विनाशकारी हावाहुरी र त्योसँगै आएको पानीले गर्दा कैलाली र कञ्चनपुरमा ठुलो क्षति पुगेको छ, धनजनको मानवीय क्षति पनि भएको छ भने धनको पनि क्षति भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा म के भन्न चाहन्छु भने यो खास गरेर चाहिँ अब दैवीय प्रकोप हो। यसमा प्राकृतिक प्रकोप जति बेला पनि आउन सक्छ।
प्राकृतिक प्रकोप जति बेला पनि आउन सक्छ,
त्यसैले यसमा जो जनजनको क्षति भएको छ र धनजनको क्षति भएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एउटा संयमतामा संयमता रहन आग्रह गर्न चाहन्छु र भगवान्ले चाहिँ उहाँ सबैलाई चाहिँ एउटा धैर्य धारण गर्ने चाहिँ उहाँहरूलाई चाहिँ एउटा अवसर प्रदान गरून् भन्ने म कामना गर्न चाहन्छु। र यो एउटा दैवीय प्रकोप, यो प्राकृतिक प्रकोप भएको हुनाले यसमा हामी सबैले यस विषयमा हामी सजग पनि रहनुपर्छ र यस विषयमा हामीले सक्दो सबैले चाहिँ एकअर्काले चाहिँ हामीले सहयोगको भावना चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
आफ्नो तर्फबाट सहयोग गर्नु पर्यो, होइन? जो जो पीडित परिवार छन् सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु आवश्यक छ।
तर्फबाट सक्दो सहयोग गर्नु आवश्यक छ यो प्राकृतिक प्रकोपको लागि र पीडित सबैलाई यो हामी सबै आम नागरिकले पनि गर्नुपर्छ र त्यसका साथसाथमा सरकारले पनि यो विषयमा चाहिँ एकदमै पीडितहरूलाई चाहिँ राहतका लागि चाहिँ उहाँले चाहिँ सहयोग गर्नुपर्छ सरकारले पनि म भन्न चाहन्छु।
यो प्राकृतिक प्रकोप पीडित सबैलाई, जसको ज्यान गएको छ उसको परिवारलाई पनि उचित राहत दिनु पर्यो, होइन?
जसको ज्यान गएको छ, घाइतेहरूलाई उपचार हुनु पर्यो।
घाइतेहरूको उपचार हुनु पर्यो।
त्यसै गरी एकदमै धन जनको त्यो क्षति भएको छ, कसैको घरै पुरै भत्किसकेको छ, त्यस्ताको लागि पनि केही राहतको व्यवस्था चाहिँ त्यो सरकारले गर्नुपर्छ।
तर क्षति त ठुलो भयो नि, होइन?
क्षति एकदमै ठुलो भएको छ।
हावाहुरीका कारण एक्कासी आयो, अक्षमा ठुलो गतिमा, तीव्र गतिको
हावाहुरीको कारण एकदमै एक्कासी आयो, ठुलो गतिमा आयो, तीव्र गतिमा। के भने यो अलि साँझको समय भएको हुनाले त्यति चाहिँ मानवीय क्षति अलिक त्यति धेरै हुन पाएन, सबै घरमा आइसकेको हुनाले।
सबै घरमा आइसकेको कारण
र दिउँसो यस्तो भएको भए सायद मलाई लाग्छ मानवीय क्षति धेरै हुने चाहिँ सम्भावना थियो।
मानवीय क्षति पनि धेरै हुन्थ्यो। साँझतिर भएका कारण केही क्षति कम भयो।
केही क्षति चाहिँ त्यो मानवीय क्षति भनौँ अब कम अलिक कम देखियो होइन, तैपनि चाहिँ धेरै क्षति घाइते धेरै छन्।
घाइतेहरू त धेरै छन् नि, 100 भन्दा बढी घाइते छन्,
तर त्यो दिउँसो आइदिएको भए त्यसमा चाहिँ हजारौँको हजार चाहिँ त्यो विषयमा चाहिँ घाइते हुन सक्थे र ज्यान पनि गुमाउन सक्थे होइन।
घाइते हुन सक्थे।
त्यसमा
त्यसो भए मृतकप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना तपाईँ गर्नुहुन्छ यो कार्यक्रम मार्फत।
एकदम हजुर शीघ्र स्वास्थ्य एकदम एकदम मेरो त हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
र अन्य जो धनको चाहिँ हरेक कुराको चाहिँ क्षति भएको छ उहाँहरूको राहतको लागि पनि म सम्पूर्ण यो सरकारकोमा आग्रह गर्न चाहन्छु।
तर कतिपय ठाउँमा होइन परिवारहरू पालुमुनि बस्न बाध्य छन्, घर पुरै भत्किएको छ।
एकदम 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 सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ राहत दिन आवश्यक छ।
छिटोभन्दा छिटो राहत दिन आवश्यक छ नि सम्बन्धित निकायले, होइन? तपाईँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ, यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को यो वडा सरकारको प्रमुख भइरहँदा तपाईँको यो धनगढी उपमहानगरपालिकामा र तपाईँको वडामा विशेष गरी कैलालीका 13वटै स्थानीय तहमा हावाहुरीसँगै आएको पानीले असर पारेको छ, क्षति गरेको छ र धनगढी उपमहानगरपालिकामा र तपाईँको वडामा के कस्तो क्षति छ?
एकदम एकदम क्षति भयो। अब धनगढी उपमहानगरपालिकामा पनि अब म सिधा चाहिँ प्रत्यक्ष चाहिँ म धनगढी त अब बजार चाहिँ जान सकेको छैन, तैपनि मैले इन्फर्म लिएको छु। त्यहाँ चाहिँ धेरै ठुलो मात्रामा चाहिँ धेरै ठुलो क्षति भएको छ।
धनगढी उपमहानगरपालिकामा होइन?
र त्यसै गरी चाहिँ मेरो वडाको हकमा भनेपछि म बिहानैदेखि चाहिँ म सबै गाउँटोल बस्तीहरूमा म पुगेँ।
ए भनेपछि तपाईँ आफै पनि आफ्नो वडामा होइन जनताको समस्या के छ, हावाहुरीले कुन ठाउँमा के कस्तो क्षति पुर्यायो भनेर तपाईँ आफै पनि सम्बन्धित ठाउँमा जनताको घर दैलोमा जानुभयो।
आफ्नै वडा आफ्नै जनताको समस्या के छ, कुन ठाउँमा के कस्तो क्षति पुर्याएको छ, म आफै पनि म स्वयं चाहिँ सम्बन्धित म बिहानै चाहिँ म सबै घर घर दैलोमा म गएर हेरेँ उहाँहरूको। तर मानवीय क्षति चाहिँ मेरो वडामा भएको छैन, तर भएको छैन।
मानवीय क्षति भएको छैन अहिलेसम्म,
र अन्य चाहिँ त्यो घर उडाएको अनि चाहिँ विभिन्न चाहिँ त्यो क्षति चाहिँ त्यस्तो क्षतिहरू चाहिँ धनको क्षति भनौँ, अब त्यो चाहिँ क्षति भएको छ।
कसैलाई चोटपटक लागेको छ कि छैन?
अहिले चोटपटक लागेको भन्ने कुरो चाहिँ भर्खरै मैले अहिले थाहा पाएँ। एकजना आउनुभएको थियो, मेरो छोराको चाहिँ चोट लाग्यो भन्ने कुरो अहिले थाहा पाएँ। र त्योभन्दा बाहेकको अहिले मैले त्यो थाहा पाएको छैन, चोट लागेको छ भन्ने कुरो थाहा पाएँ।
एकजनालाई चोट लागेको छ,
र अन्य अरूको त सबै गाउँटोलमा चाहिँ अब छानाहरू उडाएको छ, घरको छाना उडाएको, कसैको त पुरै चाहिँ छाना उडाएर एउटा बल्ली मात्रै बाँकी छ त्यसमा।
कसैको घरको छाना उडाएको छ होइन, बाँकी छ।
त्यस्तो चाहिँ अहिले तुरुन्तै त्यसो पानी परेको अवस्था भएको भए त्यो यति समस्या हुन्थ्यो। त्यसैले त्यो तत्काल राहतको लागि पनि त्यो अति जरुरी छ।
नसोचेको प्रकोप आयो यो होइन?
त्यहाँ एकदमै नसोचेको प्रकोप आयो। हेर्नुहोस्, त्यो कसैले कल्पना पनि गरेको थिएन। अब जेठको महिनामा यस्तो हावाहुरी आउँछ भन्ने सोचेकै थिएन।
यो जेठको महिनामा यस्तो आँधी बेहेरी हावाहुरी आउला भनेर कसैले सोचेकै थिएन,
तर हावाहुरी त विगतका दिनमा पनि यो आउने समय हो, वैशाख जेठतिर चाहिँ हावाहुरी आउँछ भन्ने कुरो त सबैलाई थाहा छ। तर यस किसिमको हावाहुरी आउँछ भन्ने मान्छेहरूलाई त कल्पना नगरेको कुरा चाहिँ भयो।
कल्पना नगरेको कुरा भयो। तीव्र गतिमा हावाहुरी आयो
तीव्र गतिमा आयो, एकदम तीव्र गतिमा आएर धेरै ठुलो चाहिँ क्षति भएको छ धेरै ठाउँमा।
धेरै ठाउँमा। तपाईँलाई थाहा छ कतिपय रेडियोको टावरहरू भत्किएका छन् होइन, टेलिफोन सेवा अवरुद्ध छ, विद्युत सेवा अवरुद्ध छ।
रेडियोमा टावर भत्किएका छन्, टेलिफोन सेवा अवरुद्ध छ, विद्युत सेवा अवरुद्ध छ। यी सबै अवरुद्ध भएको कारणले गर्दा यहाँ चाहिँ एकदमै चाहिँ समस्या
सम्बन्धित निकायको ध्यान आकर्षण हुनु पर्यो होइन, छिटोभन्दा छिटो पीडित परिवारले राहत पाउनु पर्यो।
हुनु पर्यो। एकदम सम्बन्धित निकायले छिटोभन्दा छिटो राहत पाउनु पर्यो, त्यही छ कामना अहिले।
अब तपाईँको वडाको केही विकासको कुरा गरौँ, के छ धनगढी उपमहानगरपालिका वडा नम्बर 16मा तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि जनताको भावना बुझेर जनअपेक्षा अनुसार काम गर्न सक्नु भएको छ लक्ष्मीनारायण चौधरीजी?
अहिले एकदम हेर्नुहोस्, अब यो के हो भने हामी निर्वाचित भएर आइसकेपछि करिब हाम्रो अब 2 वर्ष पुग्यो भनौँ।
पुग्यो।
2 वर्षमा जनताको अपेक्षा अनुसार हामीले जनताको अपेक्षा अनुसार गर्ने काम चाहिँ हामी चाहिँ एकदम तीव्र गतिमा हामी गरिरहेछौँ।
तर कतिपय ठाउँमा जनताको आरोप छ जनप्रतिनिधिले चर्को चर्को कुरा गर्छन्, ठुलो ठुलो भाषण गर्छन्, काम गर्न सक्दैनन्, आफ्नो स्वार्थका लागि काम गर्छन्, नातागोता र पार्टीवादमा रहेर काम गर्छन्।
र कतिपय के छ, एकदम यहाँ सुन्नुहोस्, अब के छ भने स्वार्थ त्यस्तो कुनै पनि अहिले छैन। हामीले त्यस्तो गर्न पनि गरेको छैन, त्यस्तो चाहिँ त्यस्तो छैन, कुनै छैन।
त्यसो भए तपाईँ नातावाद र पार्टीवाद भन्दा माथि उठेर तपाईँले काम गर्न सक्नु भएको छ लक्ष्मीनारायण चौधरीजी?
हामीले नातावाद, किर्पावाद, अब एकदम पार्टीवाद अहिलेसम्म त्यस्तो कुनै किसिमको त्यो गऱ्यो भने त हामी जनप्रतिनिधि बनेको त हामी कुनै नाताले, कुनै नाता, कुनै होइन, एकदम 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 एकदम
तर तपाईँ हिजो नेपाली काङ्ग्रेसबाट अत्याधिक बहुमतका साथ यो वडामा वडा अध्यक्ष जित्नुभयो काङ्ग्रेसबाट होइन? अहिले पनि त तपाईँलाई काङ्ग्रेसबाट दबाब आउन सक्छ नि त, तपाईँ हाम्रो पार्टीबाट जितेको मान्छे, तपाईँले पार्टीको निर्देशनमा काम गर्नुपर्छ, आफ्नो पार्टीका कार्यकर्तालाई सेभ गर्नुपर्छ।
एक यहाँ सुन्नुहोस्, नै जितेको भन्दा पनि नै त्यो होइन, त्यस्तो चाहिँ नेपाली काङ्ग्रेसको धारणा पनि छैन। नेपाली काङ्ग्रेसको पार्टीगत तहबाट पनि त्यस किसिमको दबाब हामीलाई आएको छैन। किनभने हामी वडाध्यक्ष भइसकेपछि हामी त सबै जनताको हो नि, हामीले कुन जनताको होइन भन्ने।
त्यसो भए तपाईँले सबैको साझा व्यक्तिको हिसाबमा काम गर्न सक्नु भएको छ।
त्यसैले हामी सबैको साझामा छौँ, एकदम सबैको साझाको हिसाबले काम गरिरहेको छु म यहाँ। र विकासको कुरा गर्ने हो भने हामीले नगरपालिका के नेपाली काङ्ग्रेस कुनै त्यस्तो छैन।
के कम्युनिस्ट होस्, के नेपाली काङ्ग्रेस होस्, के अन्य पार्टी होस् होइन, तपाईँले सबै जनतालाई साझा हिसाबमा हेर्नुहुन्छ।
र मैले अब सुनिन्छ चाहिँ धेरै ठाउँमा कि जुन पार्टीको त्यहाँ चाहिँ पक्षपात गर्यो, जुन पार्टीको छ त्यो पार्टीलाई हेऱ्यो र अन्य हेऱ्यो भन्ने कुरो चाहिँ पनि सुनिन्छ।
वडा अध्यक्षले पक्षपात गर्यो,
तर मेरो वार्डमा चाहिँ त्यस्तो अहिलेसम्म सुनिएको तपाईँ पाउनुहुन्न। तपाईँ जनतालाई चाहिँ तपाईँ सबै यहाँका चाहिँ आम पब्लिकलाई तपाईँ सोध्न सक्नुहुन्छ यो विषयमा लक्ष्मीनारायण चौधरी वडाध्यक्षले यहाँ चाहिँ कस्तो के गरेको छ भन्ने कुरो तपाईँ आम पब्लिकसँग सोध्न सक्नुहुन्छ।
कतिपय ठाउँमा नातावाद पनि आउँछ होइन, आफ्नो पार्टी
त्यो उपभोक्ता समिति
उपभोक्ता समितिहरू गठन गर्दाखेरि पनि होइन आफ्नो पार्टीको मान्छे, आफ्नो नातागोताको मान्छेलाई अध्यक्ष बनाउने, समितिमा राख्ने, वडा अध्यक्षले हस्तक्षेप गर्ने।
त्यो मेरो वडामा अहिलेसम्म कुनै त्यस्तो भएको छैन, कुनै भएको छैन। किनभने म स्वयं चाहिँ हामी जनताका माझ जान्छौँ, त्यो टोलमा जान्छौँ, कुन चिज बनाएर त्यहाँका टोलवासीहरूलाई आज यो समितिको यो उपभोक्ता समिति गठन गर्नु छ भनेर हामी अग्रिम चाहिँ हामी भ्रमण मार्फत खबर गर्छौँ, सबैलाई बोलाइन्छ।
सबैलाई बोलाउनुहुन्छ,
त्यसपछि तपाईँहरू को त्यसको उपभोक्ता समिति अध्यक्ष को, सचिव को, अध्यक्ष के को हो, तपाईँहरू आफैबाट मनोनयन आफै छान्छन्।
जनताले आफै छान्छन्।
हामी कुनै त्यसमा कुनै पनि हस्त हुँदैन, कुनै पनि हुँदैन हस्तक्षेप मेरो हुँदैन, कहिले पनि दिँदैन।
तपाईँको कुनै पनि ठाउँमा हस्तक्षेपकारी भूमिका हुँदैन वडा अध्यक्षज्यू है, ठ्याक्कै यो मान्छेलाई नै बनाउनुपर्छ भनेर तपाईँले दबाब दिनुहुन्न।
अहिलेसम्म 2 वर्ष बित्छ, अहिलेसम्म दिएको छैन, अब दिने पनि छैन त्यस्तो कुरामा, किनभने सबैको साझा।
सबैको साझा, सबै जनताको साझा
किनभने मेरो चाहना के हो भने आखिर जुनसुकै पार्टीको भए पनि त यो ठाउँको त यो ठाउँका बस्ने विकास गर्ने हो नि, यो ठाउँमा बस्ने आम जनता सबैको हो नि।
विकास गर्ने हो,
यहाँको चाहिँ काङ्ग्रेसको भए पनि यो ठाउँमा बस्ने हो, एमालेको भए यो ठाउँमा बस्ने हो, कम्युनिस्टको भए पनि यो ठाउँको मान्छे हो नि। आखिर विकास सबैको लागि हो। त्यो गाउँ बन्यो भने, त्यो बाटो बन्यो भने सबै मान्छे त हिँड्छन् नि। त्यसैले ती कुराको लागि म एकदमै चाहिँ ढुक्क छु। म कुनै चाहिँ दायाँ बायाँ हुँदैन, काम गर्ने मान्छे आउनु पर्यो उपभोक्ता समितिमा, मलाई पार्टीको कुनै मतलब छैन, मतलब छैन।
पार्टी सार्टी मतलब छैन, विकास हुनु पर्यो यो वडामा होइन, उत्कृष्ट वडा हुनु पर्यो।
विकास हुनु पर्यो, राम्रो काम गर्नु पर्यो, उत्कृष्ट वडा हुनु पर्यो। म अहिले त्यति भन्छु, उपभोक्ता समिति गठन गर्न गएको बेला तपाईँहरू एस्टिमेट अनुसार राम्रो काम गर्नुहोस्, नत्र एस्टिमेट अनुसार राम्रो काम गर्नु भएन भने म पास पनि गर्नेवाला छैन। किनभने हाम्रो मापदण्ड छ नगरपालिकाको, बाटो बनाउनु छ, कुनै चाहिँ 14 मिटरको बाटो निकाल्नु छ, कुनै ठाउँमा 8 मिटर गर्नु छ भने त्यो क्राइटेरिया अनुसार तपाईँहरू 8 मिटरको बाटो बनाउनु छ भने 8 मिटर बनाउनु भने त्यो ठाउँमा हामी काम गर्दैनौँ। त्यस किसिमको हामीले चाहिँ त्यसरी चाहिँ हामी गरिरहेछौँ।
अहिलेसम्मको विकास निर्माणको अवस्था हेर्ने हो भने 2 वर्ष तपाईँको कार्यकाल पुरा भइरहँदा मुख्य मुख्य उपलब्धिहरू के के हुन् यो वडामा?
अब मुख्य उपलब्धि भनेपछि हामी यो वडामा चाहिँ एउटा बेडावा धार्मिक क्षेत्र छ, त्यसको विकासमा चाहिँ हामी अगाडि बढेका छौँ र विगतका दिनभन्दा पनि अहिलेको अवस्था हेर्दाखेरि धेरै कुरा चाहिँ परिवर्तन भइसकेको छ।
छ बाटोघाटोको अवस्था होइन,
बाटोघाटोको अवस्था हामी पिच बाटो भइराखेको छ विभिन्न होइन, त्यसै गरी हाम्रो ग्राभेल बाटोहरू
त्यसो भए यो वडामा धेरै बाटोघाटोमा सुधार आएको छ।
सुधार, एकदम सुधार आएको छ, एकदम एकदम सुधार।
तपाईँ जनप्रतिनिधि भइसकेपछि, वडा अध्यक्ष भइसकेपछि
हजुर, बाटोघाटोमा सुधार आएको छ। हामी धार्मिक क्षेत्र शिक्षा मानवीय विकासका कुरामा पनि हामी एकदम विभिन्न किसिमका तालिमको गोष्ठीहरू हामी त्यही प्रत्येक वर्ष हामी सञ्चालन गर्दै आइराखेका छौँ।
शिक्षा, स्वास्थ्य, मानवीय विकासको कुराहरू छ, तालिम गोष्ठीहरू,
त्यसमा पनि हरेक किसिमका चाहिँ तालिमहरू अहिले पनि चलिराखेको छ होइन। त्यसका चाहिँ निगरानी हामी के सोचेका छौँ भने जुन तालिम दिने हो त्यो कम्तीमा चाहिँ तिनीहरू रोजगारमूलक होस् भन्ने पनि मेरो चाहना पनि हो। त्यसैले यो वर्ष चाहिँ अहिले हामी
तर तालिमको नाममा तालिम मात्रै छन्। कतिपय तालिमहरू स्थानीय तहहरूमा भइरहँदा होइन तालिम लिन्छन्, तर त्यो व्यवहारमा लागू हुँदैन, कार्यान्वयन हुँदैन।
एकदम हो। त्यसैले अब विगतका दिनहरूको चाहिँ हामीले पाठ सिकेर अहिले हामीले चाहिँ कुनै पनि तालिम गराउँदाखेरि अबको दिनमा सिटिभिटी अन्तर्गत मान्यता प्राप्त स्केल टेस्ट हुने गरी चाहिँ हामीले चाहिँ अब तालिमहरू चलाउने भन्ने हाम्रो निर्णय भएको छ नगरपालिकाको।
कतिपय वडा अध्यक्षको गुनासो छ कि नगरपालिका अथवा अहिलेको यो धनगढी उपमहानगरपालिकाबाट हामीले पाउनुपर्ने सहयोग पाएका छैनौँ, नगर प्रमुखले हाम्रो वडालाई हेर्ने दृष्टिकोण गलत छ भन्ने खालको यो धनगढी उपमहानगरपालिकाको प्रमुख नृप ओडमाथि पनि कतिपय वडा अध्यक्षको गुनासो छ। तपाईँले धनगढी उपमहानगरपालिकाको प्रमुख नृप ओडबाट वडाले पाउनुपर्ने सहयोग पाउनु भएको छ कि छैन?
अब एकदम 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 ठ्याक्कै ठिक ठ्याक क्लियर कुरामा गर्छु, किनभने हाम्रो नगरपालिकाको मेयर जस्तो चाहिँ एकदमै मैले भने नि उहाँको जस्तो नै पार्टीको म नै पार्टीको मात्र होइन कि नै विभेद पक्कै पनि छैन।
ठ्याक्कै क्लियर कट कुरा है। तर तपाईँ त उहाँकै पार्टीको भए हुँदाखेरि तपाईँलाई सहयोग गर्नुभयो होला, तर उहाँबाट विभेद भयो भन्ने कतिपय वडा अध्यक्षको गुनासो छ।
उहाँ प्रत्येक वडामा चाहे आफ्नो पार्टीको नजितेको वडामा पनि प्रत्येक वडामा उहाँहरू गइराख्नुहुन्छ, प्रत्येक वडाको समस्या बुझिराख्नुहुन्छ र त्यही किसिमले चाहिँ बजेटका कुराहरू पनि हाम्रो कुनै पनि त्यस्तो किसिमको छैन।
त्यसमा यो वडाको धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को विकासको लागि उपमहानगरपालिकाको प्रमुख नृप ओड सकारात्मक हुनुहुन्छ,
हेर्नु एकदम सकारात्मक हुनुहुन्छ, कुनै त्यस्तो छैन कि मेरो वडा मेरो जितेको मेरो पार्टीले जितेको वडालाई म बढी गरौँ र अर्को वडाले नजितेको वडा कम गरौँ भन्ने छैन उहाँको भावना। सबै वडामा चाहिँ भेदभाव कुनै छैन, अहिलेसम्म हामी त्यस्तो किसिमको पाएको छैनौँ।
उहाँबाट भेदभाव छैन कुनै पनि।
उहाँले एकदमै सबै सकारात्मक हुनुहुन्छ, सबै वडामा हेरिराख्नुहुन्छ प्रत्येक वडा, किनभने आफू आफ्नो पार्टीले जितेको वडा मात्रै भइदियो भए त त्यहीँ त्यहीँ मात्र जानुहुन्थ्यो नि, सबै वडामा गइराख्नुहुन्छ, सबै भेट गरिराख्नु भएको छ।
तपाईँले हिजो चुनाव लड्दै गर्दा होइन जुन जुन आश्वासनहरू, प्रतिबद्धताहरू, एजेन्डाहरू जनताको माझमा प्रस्तुत गर्नुभयो, तत्कालीन समयमा एमाले र माओवादीलाई हराउँदै तपाईँ नेपाली काङ्ग्रेसबाट अत्यधिक बहुमतका साथ यो वडाको वडा अध्यक्ष बन्नुभयो र विजयी हुनुभयो र यो कुर्सीमा तपाईँ पुग्नु भएको छ।
हो,
हिजो गरेका प्रतिबद्धताहरू, जनताका माझमा दिएका आश्वासनहरू, एजेन्डाहरू तपाईँले 5 वर्षभित्र पुरा गर्न सक्नुहुन्छ लक्ष्मी नारायण चौधरीजी?
यस्तो छ, यस्तो छैन। हामीले चुनाव ताका पनि हामीले विभिन्न कुराहरू बोलेका थियौँ र त्यो बोले अनुसार चाहिँ हामीले एकदम अगाडि बढेका छौँ र धेरै कुराहरू पनि भइ पनि सकेको छ।
र धेरै कुरा हुन बाँकी छ र ठुल्ठुला योजना जस्तै वडाले गर्न सक्ने योजना हामी पूर्ण रूपमा र नगरपालिकाले गर्न सक्ने योजना पूर्ण रूपमा हामी अगाडि बढेका छौँ, गरी पनि राखेका छौँ। र ठुल्ठुला योजना जस्तै हामीले चाहिँ ठुला पुलको योजनाहरू पनि हामीले भनेका थियौँ, यसका लागि पहल गर्छौँ भनेका थियौँ, त्यो हाम्रो जारी छ। जस्तै हाम्रो धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिका जोड्ने ठुलो त्यो घुरानिना पुलको आवश्यकता छ, त्यसको लागि पनि हामी पहल गरिराखेका छौँ। आफ्नो तर्फबाट मैले बोलेका कुराहरू ठुला योजनाहरूका कुराहरू पनि वडाबाट गर्ने कुरा पनि म एकदमै त्यसको लागि चाहिँ सकारात्मक रूपमा एकदमै लागि परेको छु। हामीले पठाउने प्रदेश सरकारमा पठाउने योजनाहरू, सङ्घीय सरकारमा पठाउने योजनाहरू हामी एकदमै निरन्तर चाहिँ हामीले सहयोग गरेका छौँ।
स्रोत साधन र सम्भावना हेर्ने हो भने धेरै सम्भावना बोकेको वडा छ यो, होइन?
हो, एकदम,
किनकि बेडा बाबा भनेको देशमै प्रख्यात धार्मिक स्थल पनि तपाईँकै वडामा छ।
एकदम
यसको प्रचार प्रसार गर्न सक्ने हो भने लाखौँ सङ्ख्यामा भक्तजनहरूले यहाँ दर्शन गर्न सक्छन्।
सक्छ, हो, सक्छ, एकदम
योबाट पनि वडाले आफ्नो आय स्तरमा वृद्धि गर्न सक्छ। तपाईँले यो वडालाई कैलाली जिल्लाकै, त्यसमा पनि सुदूरपश्चिम प्रदेशकै, देशकै उत्कृष्ट वडा बनाउन सक्नुहुन्छ
एकदम त्यसको लागि एकदमै लागि परेका छौँ। कहाँसम्म चाहिँ अब म पूर्ण रूपमा चाहिँ म यसलाई चाहिँ उत्कृष्ट एउटा सुदूरपश्चिमको उत्कृष्ट चाहिँ वडा बनाउँछु भन्ने एकदम चाहिँ हामीले चाहिँ किनभने भित्री हामी लागेका छौँ, त्यसलाई चाहिँ पुरा गर्नमा अब कतिको चाहिँ गर्न सकिन्छ छैन, त्यो चाहिँ पछि कुरो हुन्छ।
विकासको दृष्टिकोणले भनेर तपाईँ लागिराख्नु भएको छ भित्री आत्मादेखि, होइन? सुदूरपश्चिम प्रदेशकै उत्कृष्ट वडा धनगढी उपमहानगरपालिका वडा नम्बर 16लाई तपाईँ बनाउन चाहनुहुन्छ।
किनभने एकदम यहाँ सुन्नुहोस्, किनभने एकदम धार्मिक पर्यटन क्षेत्रको रूपमा बेडालाई विकास गर्ने कुरामा हामी निरन्तर अगाडि बढेका छौँ र धेरै कुरा परिगण र त्यसै गरी सुदूरपश्चिमकै पहिलो होमस्टे थारू सामुदायिक होमस्टे भादागाउँलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ नगरपालिका र वडा लगायत चाहिँ विभिन्न सङ्घ संस्था कोअर्डिनेसन गरेर हामी अगाडि बढेका छौँ। र तत्काल चाहिँ हामी अब सुरु गर्दैछौँ थारू सामुदायिक होमस्टे भादागाउँलाई इको भिलेजको रूपमा हामीले विकास गर्दैछौँ। हामीले धनगढी उपमहानगरपालिका र जर्मन राजदूतावासको साझेदारीमा यसलाई चाहिँ हामी इको भिलेजको रूपमा विकास गर्न गइराखेका छौँ। त्यसको चाहिँ हामी प्रपोजल र त्यसको प्रोजेक्टहरू पनि हामी तयार गरिसकेका छौँ। त्यसै गरी मास्टर प्लान त्यसको बनिसकेको छ। त्यसै गरी हाम्रो बेडाको मास्टर प्लान गुरु योजना बनिसकेको अवस्था छ। थारू सामुदायिक होमस्टे भाडा गुरु योजना बनिसकेको छ।
मास्टर प्लानका साथ, होइन, खाका भिजनका साथ तपाईँले काम गरिराख्नु भएको छ योजनाबद्ध हिसाबमा।
साथ चाहिँ हामीले खाका भिजनका साथ हामी अगाडि बढेका छौँ, योजनाबद्ध हिसाबले हामी अगाडि बढेका छौँ।
अब यति बेला बेडा बाबा गङ्गा दशहरा मेला पनि चल्दैछ, होइन? यो मेला सफल पार्नको लागि तपाईँको भूमिका के रहन्छ?
चल्दैछ एकदम, किनभने मेरै वडामा भएको हुनाले यो वडा कार्यालयको र स्वयं हाम्रो वडा समिति र स्वयं मेरो चाहिँ एकदम भूमिका रहन्छ। किनभने आफ्नै ठाउँको आफ्नै यसको जुन हामीले गरिरहेको त्यसको हामीले भूमिका निर्वाह गरेनौँ भने त कुनै अर्थै भएन।
सबको सहयोग रहन्छ यो मेला सफल पार्नको लागि।
सबको सहयोग रहन्छ। किनभने त्यसको चाहिँ अहिले त्यो मेला महोत्सवको अनुगमन अभिभावक अनुगमन समितिको संयोजक चाहिँ मलाई चाहिँ बनाउनु भएको छ हाम्रो समितिले सम्पूर्ण बसेर तपाईँ चाहिँ एउटा अभिभावकत्व ग्रहण गरिदिनुपर्छ, अनुगमन गरिदिनुपर्छ, के राम्रो भएको छ, के राम्रो भइरहेको छ, सल्लाह सुझाव दिनुहुन्छ भनेर राख्नु भएको छ।
तपाईँ अभिभावक हो यसको, होइन? समितिले
त्यसैले म एकदम निरन्तर रूपमा
28 गते सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्टबाट यो गङ्गा दशहरा मेलाको समुद्घाटन गर्दै हुनुहुन्छ उहाँहरूले, होइन?
मेला समुद्घाटन गर्दैछ। हजुर,
सुदूरपश्चिम प्रदेशका प्राय सबै मन्त्रीहरू पनि आउने उहाँहरूले जानकारी गराउनु भएको छ।
मन्त्रीहरू पनि आउनुहुन्छ, एकदम एकदम जानकारी गराएको छ।
प्रदेशबाट पनि सक्दो साथ सहयोगको आशा तपाईँहरूले गर्नु भएको छ।
आशा एकदम, किनभने प्रदेश सरकारले पनि अहिले भर्खरै चाहिँ एउटा धर्मशाला निर्माण चाहिँ भइराखेको छ। प्रदेश सरकारले चाहिँ त्यसमा लगानी गरेको छ, होइन? त्यसरी चाहिँ भइराखेको। त्यसैले हामी यो विकासका लागि हामी नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकार हामी सबै मिलेर गऱ्यौँ भने त अनि विकास हुन्छ।
हातेमालो गरेर
हातेमाले गरेर जानुपर्छ हामी विकासका लागि। हामी एक्लैले मैले एक्लैले गर्छु भनेर कुनै चिज पनि सम्भव हुँदैन। त्यसैले सबैको एकता आवश्यक छ हरेक कुराको लागि।
सबैको साथ सहयोग सहकार्य एकता आवश्यक छ। अब 5 वर्षपछि जनताले लक्ष्मी नारायण चौधरीलाई यो वडाको वडा अध्यक्ष बनाएर गलत गरिएछ भन्ने पछुताउनु पर्ने अवस्था आउँदैन, ठ्याक्कै होइन?
ठ्याक्कै मैले चाहिँ त्यो पस्ताउने अवस्था मेरा यहाँका चाहिँ आम पब्लिक, यहाँका मेरा दाजुभाइहरू, मेरो वडाका त्यस्तो पस्ताउने अवस्था हुँदैन भन्ने चाहिँ म चाहिँ विश्वास चाहिँ लिएको छु मैले।
जनतामा गरेका प्रतिबद्धताहरू तपाईँले पुरा गरेर छोड्नुहुन्छ।
म एकदमै लागेको छु, त्यसमा म प्रतिबद्धता पनि गरेको छु। अहिलेसम्म भनौँ बाटाको कुरा भन्नुहोस्, चाहे हरेक कुराको जुन हामीले गरिराखेका छौँ, होइन, ती कुरामा चाहिँ हामी एकदम निरन्तर अगाडि बढेका छौँ। एकदम
विकासमा फड्को मार्छ यो वडाले,
विकासमा चाहिँ हामी भनौँ न विगतका दिनहरू सोचेर र हेऱ्यौँ भने त अहिले 2 वर्षमा त्यस कति फड्को मारेको छ भन्ने कुरा त आम समुदायले चाहिँ देखिराख्नु भएको छ।
देखिराख्नु भएको छ।
त्यो कुरा त्यस भइसकेको छ।
अब नयाँ के छन् तपाईँहरूका योजना प्लान? छोटकरीमा है, हामीसँग समय एकदमै कम छ।
अब नयाँ प्लान के छ भने नयाँ प्लानभन्दा पनि हामीले जुन चाहिँ कामलाई चाहिँ अगाडि बढाएका छौँ त्यो कामलाई पहिलो कुरा चाहिँ पुरा गर्ने हो नि। जस्तै बेडावालाई धार्मिक क्षेत्र पर्यटनको रूपमा विकास गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ प्लान अनुसार काम त्यसलाई पुरा गर्ने। त्यसरी थारू सामुदायिक होमस्टेलाई चाहिँ त्यो प्लान अनुसार त्यसलाई चाहिँ पुरा गर्ने। त्यसै गरी यहाँका बाटाघाटाहरू 5 वर्षभित्र चाहिँ लगभग चाहिँ मुख्य मुख्य सडकहरूलाई चाहिँ कालो पत्रे चाहिँ गरिसक्ने। त्यस्तो किसिमको जस्तै विद्यालयहरूको कुरा छ, सबै विद्यालय चाहिँ विद्यार्थीहरू अनुपातमा चाहिँ कोठाहरू कमी छ। त्यो शिक्षा क्षेत्रमा पनि कम्तीमा विद्यार्थी अनुपातमा त्यहाँ कक्षा कोठाहरू पूर्ण निर्माण गराइसक्ने। र जस्तै यहाँ चाहिँ गुणस्तरीय शिक्षा कुरो छ, त्यो शिक्षामा पनि हामीले चाहिँ आइटीका कुराहरू, ल्याबका कुराहरू, त्यो कुरा पनि हामीले चाहिँ प्रत्येक विद्यालयमा हामी पुरा गर्दैछौँ।
सबै क्षेत्रमा सँगसँगै विकास, शिक्षा, स्वास्थ्य, अन्य विकास सबैलाई सँगसँगै अगाडि बढाउनु।
सबै सँगसँगै हामी स्वास्थ्य अन्य कृषिका कुरा गर्नुहुन्छ भने कृषिमा पनि हामीले सिँचाइको आवश्यकता पहिलोमा सिँचाइका लागि पनि प्रत्येक वर्ष चाहिँ हामीले सिँचाइमा पनि हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। चाहिँ कृषक समूहहरूलाई चाहिँ हामीले चाहिँ कृषि करेसाबारी कार्यक्रम हामीले लागू गरेका छौँ। प्रत्येक किसानको घरमा कम्तीकम करेसाबारी होस्, उसले चाहिँ राम्रो उत्पादन गरोस्, राम्रो खाओस् र स्वस्थ बनोस्, होइन, त्यसमा केही राम्रो उत्पादन गरेर त्यसलाई चाहिँ बिक्री गरोस्। त्यसै गरी हामी यो वडामा भएका 10 जना युवाहरूलाई चाहिँ हामी साइकल, त्यो टोकरीहरू सबै दिएर यो ठाउँमा उत्पादन गरेका किसानहरूको तरकारी उनीहरू चाहिँ खरिद गरेर चाहिँ बजारसम्म पुर्याउने त्यो कार्यक्रम पनि गर्दैछौँ र तुरुन्तै चाहिँ हामी त्यो 10 जना युवाहरूलाई चाहिँ त्यो साइकल पनि हामी दिइरहेको छौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष हुनुहुन्छ। सुनौलो एफएम लगायत हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोहरू र हाम्रो अनलाइन टिभीबाट पनि आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा यो भिडियो हेरिराख्नु भएको छ। सम्पूर्ण श्रोता दर्शकलाई विशेष गरी यो हावाहुरीले गर्दा कैलाली कञ्चनपुरमा ठुलो क्षति पुर्याएको छ र त्यसमा पनि अब गङ्गा दशहरा मेला यो बेडा बाबा मन्दिरमा चल्दैछ। छोटकरीमा सम्पूर्ण श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण श्रोता दर्शकलाई यो हावाहुरीले गर्दाखेरि यो धनजनको क्षति भएको छ, उहाँहरूलाई म भेडावासँग धैर्य धारण गर्ने म अवसर प्रदान गर्नु उहाँहरूलाई र उहाँहरूले चाहिँ संयमता अपनाउन सक्नु, किनभने यो एउटा दैवीय प्रकोप भएको हुनाले यसमा चाहिँ सम्पूर्ण आम जनताले चाहिँ सबैले चाहिँ हातेमालो गरेर सहयोग गर्नुपर्छ उहाँहरूलाई। त्यसै गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले तत्काल राहतका व्यवस्थाहरू गर्नुपर्छ र जो चाहिँ एकदम घाइते हुनुभएका शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र जो मृतक परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था सरकारले गर्नुपर्छ र हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु उहाँहरूप्रति। त्यसैले यी सम्पूर्ण कुराको लागि र यो विकास निर्माणका कुराहरू मेरा वडाका सम्पूर्ण आम जनता दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन किसिमले चाहिँ सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म यो वडालाई चाहिँ राम्रो बनाउनको लागि मेरो मात्र होइन कि आम पब्लिकको पनि उत्तिकै चाहिँ सहयोग हुने भएकोले उहाँहरू हामी सबै सहयोग सहकार्य गर्दै अगाडि बढ्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो मेरै वडामा भएको यो भेडावा गङ्गा दशहरा मेला पर्व एउटा हो, यो धार्मिक एउटा मान्यताको यो पर्व हो। यो विदेश इन्डियाबाट पनि मान्छेहरू आउने गरेका छन् दर्शन गर्नका लागि, दर्शन गर्न आउँछन्, उहाँहरूको मनोकामना पनि सबैको पुरा होस् म भन्न चाहन्छु। र त्यो जुन हाम्रो 28 गते हुने यो भेडावा गङ्गा दशहरा मेला उद्घाटनमा मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ र विभिन्न मन्त्रीजीहरू, विभिन्न उच्च पदस्थ व्यक्तित्वहरू आउँदै हुनुहुन्छ र त्यस कार्यक्रममा पनि यहाँ सम्पूर्ण आम जनताहरूलाई चाहिँ उपस्थितिका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आउने हाम्रा मुख्यमन्त्रीलाई, सम्पूर्ण मन्त्री, उच्च पदस्थ व्यक्तिहरूलाई पनि म त्यस कार्यक्रममा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूप्रति जुन भेडावाप्रति देखाएको सदा सहायता उहाँहरूप्रति छ र सधैँभरि उहाँहरूको निरन्तर यो विकासको लागि पनि उहाँहरू सहयोग गर्नु हुनेछ भन्ने म आशा गर्दछु।
Thank you so much, धन्यवाद छ sir, thank you so much, धन्यवाद।
हवस्।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हिजो राति आएको विनाशकारी हावाहुरीले कैलाली र कञ्चनपुरमा ठुलो जनधनको क्षति पुर्याएको छ। यसमा केन्द्रित रहेर धनगढी उपमहानगरपालिका वडा नम्बर 16 को केही विकास निर्माणको बारेमा पनि कुराकानी गर्यौँ र विशेष गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा रहेको बेडा बाबा मन्दिरमा गङ्गा दशहरा मेला हुन गइरहेको छ र 28 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूबाट समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हामी यो सिधा प्रश्नको सिधा जवाब मार्फत चुले निम्तो छोड्छौँ र 28 गते राति 12 बजेबाट विशेष पूजाआजा हुन्छ र 29 गते दिनभर नै पूजाआजा हुने आयोजकले हामीलाई जानकारी गराउनु भएको छ र हामीसँग कुराकानी गरिदिनु भयो धनगढी उपमहानगरपालिका वडा नम्बर 16का वडा अध्यक्ष लक्ष्मी नारायण चौधरीलाई आफ्नो अमूल्य समयका बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भएकोमा उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण श्रोता दर्शकलाई विशेष धन्यवाद र प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।